जाउँला उता छायामा है एउटा भिडियो।
महाधिवेशनका आज हुँदैछ कार्यक्रम। बालेन शाह र रबि लामिछाने आउँदै हुनुहुन्छ।
चितवनलाई न्याय दियौँ र त्यही दिनदेखि चितवनमा रासोपाको बिउ रोपेको हो भन्ने चितवनवासीको दाबी छ। निलो क्रान्तिको उद्गम स्थल चितवन केवल भौगोलिक जिल्ला मात्र रहेन, यो नेपाल राजनीतिक चेतना र परिवर्तनको एक महत्त्वपूर्ण केन्द्र पनि हो। परिवर्तनका संवाहक हामी 2079 आषाढ 25 गतेदेखि चितवनमा घन्टीको बिउ जोगाउनलाई हातमा घन्टी बोकेर सानो सङ्ख्यामा शिला खोज्दै आज चितवनमा विशाल हुन पुग्यौँ। पार्टी सभापतिलाई गरेको अन्यायको विरुद्ध राजनीतिक उतार चढावमा चितवनले आफूलाई सदैव अग्रिम भूमिकामा राख्दै आएको छ। चितवन परिवर्तन विकुल फुक्न र इतिहास कोर्न आफूलाई पहिलो नम्बरमा दर्ज गराउन चाहन्छ।
कृषिको समस्याहरू, पर्यटन क्षेत्रमा भएका समस्याहरू देखिन, तर एउटा गुड न्युज पनि छ त्यहाँ। एउटा
संसारको राजनीतिक इतिहासको त्यस्तो अपवाद हो जो पार्टी स्थापनाको 5 महिनामै देशको चौथो।
कुरा कताबाट सुरु गरौँ त? आज खासमा चाहिँ यो महाधिवेशन भनेको पार्टीको विषयमा बोल्ने, पार्टीलाई कसरी सुदृढ बनाउने, पार्टीलाई कसरी बलियो बनाउने, हाम्रो पार्टी जुन एउटा सानो महत्त्वाकांक्षा, सानो इच्छा, सानो देश बनाउने हुटुटीले सुरु भएको पार्टी आज महाधिवेशनको पहिलो दिनसम्म आउँदै गर्दाखेरि यो पार्टी, यो आन्दोलनको रूपमा भएको पार्टी, भावनाको।
उता सरको पनि खिचिदिनु रे।